ल घाँस मेरा मित्रहरू नमस्कार। मैले घाँस अब मैले यो पशुपालनको लागि मेरा मित्रहरू घाँस मैले सन्देशमूलक भिडियोहरू लिएर आएको छु। र पशुपालन गर्दाखेरि सबैभन्दा ध्यान दिनुपर्ने भनेको एउटा मेन महत्त्व भनेको घाँस। यहाँले बर्सिन घाँस खुवाएर भ्याउनु भयो, बर्सिन घाँस ठ्याक्कै खुवाएर भ्याउँदाखेरि यो चरि घाँस तयार गर्नुपर्छ। यति यति अल्को छ, मेरा घाँटी घाँटीको छ घाँस, यहाँ अहिले काटिरहनु भएको छ। त्यो भएर भैँसी पालनमा सक्सेस हुनको लागि हामीले घाँसमा धेरै महत्त्व हुन्छ र ध्यान दिनुपर्छ मेरा मित्रहरू। यदि हामीले पशुपालनमा घाँसको हामीले ध्यान दिएनौँ रे भने हामी भैँसी पालनमा गाई पालनमा केही नपनि बाख्रा पालनमा हामी सक्सेस हुन सकिन्न। त्यो भएर मैले हजुरको लागि सन्देशमूलक भिडियो लिएर आएको छु। त्यो भएर मैले अब किसान हुनुहुन्छ, यहाँको यो भैँसी पालक किसान हुनुहुन्छ, यहाँले 25 लिटर दिने भैँसी पाल्नु भएको छ, गाई छन्, त्यो भएर 12-15वटा छन्। अब घाँस यहाँ यति यति छ मेरो लगभग घाँटी घाँटीको, यहाँ घाँस काट्दै हुनुहुन्छ, मैले ठ्याक्कै देखेँ। त्यो भएर हजुर चाहिँ मेरो युट्युब च्यानलमा नयाँ साथी हुनुहुन्छ अरे भने, नयाँ मित्र हुनुहुन्छ अरे भने भिडियो सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला, हजुरलाई कस्तो खालको भिडियो चाहिन्छ भनेर। र मैले हजुरहरू बिचमा चाहिँ नि जगाउने खालको केही सन्देश दिने खालका भिडियोहरू मैले लिएर आएको छु। मैले धेरै कुरा गर्दैन, अब मैले किसानलाई कुरो गराउँछु। ल अब तपाईँले चाहिँ नि कुरो यो घाँस सम्बन्धीको हजुरले एकदम पुरा यो बर्सिन घाँस हजुरले सबभन्दा पहिला शुभ नाम परिचय दिनुहोस्।
नमस्कार, मेरो नाम खुमप्रसाद पौडेल, कपिलवस्तु 11 बनगाई।
बन गए,
बनगाई। मेरा 12-15वटा डिँगा छन्। त्यही भएर बर्सिम घाँस थियो टन्नै। बर्सिम भ्याइनुभन्दा पहिल्यै बर्सिम भ्याइँदा ठ्याक्क तयार होस् भनेर जुनेलो घाँस छरेको थिएँ। बर्सिम नभ्याइँदै यो घाँस तयार भएको थियो। अलदिनसम्म बर्सिम र यो जुनेलो घाँस मिसाएर खुवाएँ, चरि घाँस। त्यसपछि अहिले बर्सिम भ्याइयो, टोटल यही चरि घाँस छ अनि निपियर छ हल्का, यही मिसाएर खुवाउने गरेको। किसानले यदि किसानी गर्ने नै हो, पशुपालन गर्ने हो भने पार घाँसको एक नम्बर ध्यान दिनुपर्छ। घाँसमा घाँसको अति जरुरी छ। दानाले मात्रै हुन्न, भुसले मात्रै हुन्न, घाँस अति उत्तम हो। हरियो घाँस नभइकन हुन्न, डिँगा पालेर फाइदा हुन्न। त्यही भएर घाँस बाह्रै मासे घाँस टुट्न भएन। ठ्याक्क निपे के अरे चरी घाँस के अरे ऊ बर्सिम भ्याइँदा बित्तिकै जुनेलो घाँस तयार गरेर अहिले जुनेलो घाँस खुवाइरहेको छु। टन्न जुनेलो घाँस छ। यदि तपाईँहरूले पनि भैँसी पालन गर्नुहुन्छ, गाई भैँसी पालन गर्नुहुन्छ, किसानै हो भने पार राम्रोसँग दुध उत्पादन गर्नुहुन्छ चाहनुहुन्छ भने पार घाँसमा विशेष ध्यान दिनुपर्छ। दानाको मात्रै भर नपर्नुहोस्, भुस मात्रै खुवाएर हुन्न। घाँस बाह्रै मासै टुट्न भएन। एउटा घाँस भ्याइँदा बित्तिकै अर्को घाँस तयार होस्, घाँस बाह्रै महिना होस् के, टुट्न भएन। त्यही भएर मैले त्यही अनुसार रोटेसन मिलाएर घाँस छर्छु, एक दिन पनि घाँस खाली हुन्न मेरोमा। अनि हजुरहरूले पनि कतै विदेश हुनुहुन्छ, आएर डिँगा पशुपालन गर्नुहुन्छ यताउति भने पार, अथवा स्वदेशमै हुनुहुन्छ पशुपालन गर्नुभएको छ, घाँस छैन के छ समस्या छ भने पार रोटेसन मिलाएर तपाईँहरूले घाँस खेती गर्नै पर्छ अनिवार्य। बाहिर गएर घाँस खोजेर ल्याउँछु र यसरी डिँगा पाल्छु भनेर त हुन्न, आफ्नै खेतमा रोटेसन मिलाएर घाँस छर्नु होला।
एकदम राम्रो कुरो। ल मैले यहाँको घाँसहरू पनि देखाउँछु। ल उहाँले एकजना उहाँले कर्मचारी पनि राख्नुभएको छ, उहाँको कर्मचारीले घाँस काट्दै हुनुहुन्छ। ल हेर्नुहोस् घाँस अब यो अब ल हेर्नुहोस् है, अब मैले तपाईँलाई सन्देशमूलक मैले किसानसित प्रत्येक भिडियोमा मैले किसानसित कुरो गराएर ल्याएको छु। ल हेर्नुहोस् है, मेरो यो घाँटी घाँटी बराबरको लगभग यो चरी घाँस यहाँले तयार गरिसक्नुभयो भनेपछि ठ्याक्कै बर्सिन घाँस भ्याइयो र यो चरी घाँस ठ्याक्कै तयार गर्नुभयो भनेपछि हामीले पशुपालनमा सक्सेस हुनको लागि मेरा मित्रहरू तपाईँहरूले चाहिँ नि यो घाँसमा चाहिँ नि एकदम ध्यान दिनुभयो भने पशुपालनमा तपाईँ सक्सेस हुन सक्नुहुन्छ।
काटेर देखाइदिउँ न।
ल आउनुहोस्, अब तपाईँले यो भन्नाले हजुरले यो पनि भनिदिनु न, अब यो यति राख्नुभयो हजुरले चाहिँ नि कति पशु पाल्ने हो रे भने कति जति चाहिन्छ हामीले छर्नुपर्छ घाँस भनेपछि हजुरका कति पशु भन्नुभयो अरे हजुरले?
15वटा।
15वटा।
हजुर
15वटा पशुलाई हजुरको निपियर पनि छ, ठ्याक्कै निपियर पनि अहिले पलाउँदैछ होइन त?
हजुर हजुर, पलाउँदैछ, काटेर फेरि पलाउँदैछ।
अब यो बेलामा पलाउँदैछ, निपियर पनि हरहरी पलाइरहेको छ।
हजुर हजुर हजुर,
यो नभएर त्यसमा पनि यसले पनि सपोर्ट गर्छ भनेर र पशु पालिसकेपछि यसले पनि राम्रो मद्दत गर्ने हो।
एकदम एकदम एकदम।
त्यो भएर चाहिँ नि अब यसमा यो निपियरमा हजुरको चाहिँ नि उताबाट गाई गोठको तिनी भैँसीहरूको गाईको पिसाब पनि यसैमा आइरहेछ, यसैमा आछ, यहीँ आछ।
पिसाब पनि यसैमा आउँछ, नाली बनाएको डाइरेक्ट खेतमै आउँछ।
भनेपछि त्यो भएर पनि
जहाँ आवश्यक छ, जुन गरौँमा आवश्यक छ त्यही गराउँ लगाइदिने।
लगाइदिने। भनेपछि यसमा त्यति युरिया पनि हान्नु परेन होइन?
पर्दैन पर्दैन पर्दैन।
मल तपाईँको त मलै प्रशस्त छ,
मलाई प्रशस्त छ, मैले डाई युरिया केही हाल्दिनँ, केही पनि हाल्दिनँ, खालि गोबरै
डाई युरिया केही पनि हाल्नुहुन्न। ल हेर्नुहोस् अब हामीले हेर्नुहोस् है मेरा मित्रहरू, मैले सन्देशमूलक भिडियो ल्याउनु, अब उहाँलाई युरिया र डिएपीको कुनै आवश्यकतै छैन। अब उहाँले पिसाबहरू सबै बगेर यहीँ आइरहेछ, मल प्रशस्त भयो, त्यो भएर चाहिँ नि हामीले युरिया पाइएन, डिएपी पाइएन भनेर ठाउँ ठाउँमा आन्दोलन भएको पनि देखिएको छ।
छैन। हो,
त्यो भएर यसमा ल हेर्नुहोस् है, अब यो यति हाइटमा छ। अब यो उहाँले अब उहाँको दाइ हुनुहुन्छ एउटा, उहाँले काटेर अब यो एकदम यस्तो यति हाइटको छ भनेपछि यो हजुरले यो भनिदिनुहोस् कतिचोटिसम्म काट्न मिल्छ यो?
यो 4-5 चोटि मिल्छ। अब यो अहिलेको त यो खेत रोप्ने खेत हो, रोप्ने खेत, धान रोप्ने खेत हो।
5 चोटि। धान रोप्ने पनि त अहिले त कहाँ हो र त अब।
यसमा अझै 3 लट मिल्छ। अनि बर्खाको लागि पनि छरिसकेको छु, उता भर्खर छरेको, भर्खर उम्रेछ,
फेरि यो भ्याइसकेपछि बर्खाको लागि खुवाउने भनेर त्यो अलगै छरिसक्नुभयो, उम्रिसकेको छ।
अलग्गै छरिसके त उम्रिसकेछ। हजुर,
एकदमै राम्रो कुरो। भनेपछि भैँसी पालनमा पशुपालनमा सक्सेस हुनको लागि हामीले चाहिँ नि मेन भनेको घाँसैमा ध्यान दिनुपर्छ मेरा मित्रहरू। ल हेर्नुहोस्, त्यो भएर घाँस पनि एउटा पहिलो भूमिका हो भनेर मैले सन्देश दिन चाहेँ। ल हेर्नुहोस्, अब यति हाइटमा अब उहाँले घाँस काटिरहनु भएको छ, ठ्याक्कै म खेतमा आएँ अहिले। त्यो भएर चाहिँ नि यसमा पशुपालनी हो रे भने पशुपालकले एकदम घाँसमा धेरै नै ध्यान दिएको हुनुपर्छ भनेर ल भनिदिनुहोस्। अब तपाईँले पशुपालन गर्ने मित्रहरूको लागि पनि कतिपयले यो मलाई त के लाग्छ भने यो पशुपालनमा कसै कसैले यो घाँसको व्यवस्था पनि राम्रो गर्न नसकेर र भैँसी पालनबाट यो पछि चाहिँ नि घाटा लाएर छोडेको स्थिति पनि हो कि जस्तो पनि लाग्छ।
हो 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 हो,
त्यो भएर पशुपालनमा यो घाटा नलाग्ने किसिमले गर्नेहरू पनि घाँसको पनि त पहिलो प्राथमिकतामा ल भन्नु, यसको बारेमा के हो भनिदिनुहोस् न।
एकदम एकदम एकदम। जस्तै हामीले घाँस छर्यो, हरियो घाँस छर्यो भने जस्तै हामीलाई मानिसलाई सागसब्जी, हरियो सागसब्जी चाहिन्छ, त्यस्तै गाई भैँसीलाई पनि हरियो घाँसको आवश्यक छ। भुस मात्रै खुवाएर भएन, भुस किनिराख्न पर्यो, त्यो किन्दा पनि पैसै गयो, दाना किन्दा पनि पैसै गयो। आफ्नो खेतमा टन्न घाँस छरियो भने भुस किन्ने खर्च पनि बच्यो, दानाको खर्च पनि बच्यो, दाना पनि कटौती गरेर थोरै खुवाउँदा पुग्छ। त्यही भएर हामीले घाँसमा एक नम्बर ध्यान दिनुपर्छ। हरियो घाँसको अति जरुरी छ। यदि हामीलाई चाहिँ हामीले कमाउन सकिन्छ, राम्रो तरिकाले गर्न सकिन्छ भने घाँस त एकदमै छ कि जरुरी छ।
घाँस जरुरी छ, कामै छैन।
घाँस नछरे त कामै छैन, कामै छैन, घाटा लाग्ने। अनि चाहिँ विभिन्न किसिम यो भयो ऊ भयो भन्ने मान्छेले त्यही आफूले ध्यान नदिने, घाँस नछर्ने समयमा घाँसको रोटेसन मिलाउन नसक्नु, विभिन्न कारणहरू, तिनै कारणहरू हुन् कि घाटा हुने।
हो हो हो। अब हजुरले नै अब
हामीले रोटेसन मिलाएर घाँस छरिन्छ, त्यही किसिमले दाना भुसको सबै चाहिँ स्टोर गरिन्छ भनेदेखि घाटा लाग्ने हुन्न।
गरिन्छ हुन्न।
आफूले मेन भनेको आफ्नो पेसा के हो, आफ्नो पेसामा ध्यान दिन पर्यो।
त्यसो भने त अब जस्तै भन्नुभयो यसमा चाहिँ नि मेन प्राथमिकतामा एक नम्बरमा घाँसै रहेछ भनेर भन्नुभयो भने कतिपय मित्रहरू जस्तै यसमा चाहिँ नि यो घाटा लाग्यो भनेर भन्नुहुन्छ।
हजुर हजुर,
मैले मित्रहरूको लागि घाटा नलाग्ने किसिमले गर्नु होला सन्देशमूलक भिडियो बनाउने भएको भएर हामीले भैँसी बाख्रा अथवा पशुहरू पालिसकेपछि घाटा लाग्यो रे भने पनि हामीले नलाग्ने किसिमले फेरिबाट सोचेर नयाँ प्लानिङले गर्न सक्छौँ, सकिन्छ होइन।
मजाले मजाले,
त्यसमा त्यो गर्दाखेरि अथवा घाटै लाग्यो रे भने कतिपय मित्रहरू एकदम हार खानुहुन्छ।
हो,
त्यसमा चाहिँ फेरिबाट मैले व्यवस्थापन गरेर गर्छु अथवा घाँसमा मैले ध्यान दिन्छु, दाना पनि ठिक्क खुवाउँछु होइन, आफै मेहनत गर्छु, गोबर फाल्छु भनेर गरे पर त फाइदा त रहेछ नि होइन र।
एकदम एकदम एकदम।
त्यसो भने अब भनिदिनुहोस् न हजुरले, अब हजुर त यो भैँसी पालनमा एकदम बुझ्नुभयो, सक्सेस हुनुभएको छ, एकदम जान्नुभयो यसमा कसरी कसरी कतिखेर घाँस कुन तयार गरिदिने, घाँस टुटाउन भएन भने सबै थाहा छ। त्यसो भने भैँसी पालनमा सक्सेस हुनको लागि सबभन्दा मेन भूमिका के गर्नुपर्ने, हामीले खास काम के घाँसमा अथवा त्यसका दबाईमा अथवा दिनचर्यामा हामीले के गर्नु पर्दो रहेछ त भनिदिनुहोस् न। अब
हामीले धेरै कुरामा ध्यान दिनुपर्छ। गाई भैँसी पाल्छु भनेर गोठा बाँधेर मात्रै पनि हुन्न, तिनीहरूको सरसफाइ, नुहाइ धुवाइदेखि लिएर खानपिन सबै कुरा ध्यान दिनुपर्छ। अनि थुनेलो हुन्छ के हुन्छ, थरी पनि सफा राख्नुपर्छ।
पर्छ
गोबरमा हिलाइ गडेर बसेका देखिन्छ, कोही के देखिन्छ, त्यसरी हुन्न डिँगा पाल्न। बरु पाल्दै नपाल्ने, पालेपछि राम्ररी पाल्ने, राम्ररी पाल्ने।
राम्ररी पाल्ने।
यदि आफूले सकिन्न भनेपछि त्यसतिर लाग्दै नलाग्ने। आफूले आँटिन्छ गरिन्छ, योबाट सफल हुन्छु भनेर गर्ने भने सफल भइन्छ, असफल भइन्न। त्यही भएर आफूले ध्यान दिन पर्यो, रोटेसन मिलाएर घाँस छर्न पर्यो सिजन अनुसार। त्यो भएपछि केही फरक पर्दैन, मजाले हुन्छ,
पर्दैन। भनेपछि हजुरले भने अनुसारले एकदम गर्ने हो रे भने भैँसी पालनमा सक्सेस भइन्छ, फाइदा हुन्छ, घाटा लाग्दैन।
भइन्छ। लाग्दैन लाग्दैन, कुनै हालतमा लाग्दैन।
लाग्दैन।
अब भैँसी पाल्दा नि त्यस्तै किसिमका साना त 1-2 लिटर दिने ल्याएर भएन, 10 लिटरभन्दा माथिको होस् भैँसी, गाई 15देखि 20-25सम्मको होस्, 15भन्दा तलको काम छैन।
भएन। भैँसी सम्मको हो।
अब त्यही जस्ता तस्ता पाल्ने भने त्यहाँदेखि घाटा लाग्यो भने त्यो हुन्न।
हुन्न,
खाने उयो, सेवा गर्ने उयो, त्यो 2 लिटर 3 लिटर दिने पालेर फाइदा छैन।
छैन,
यदि तपाईँले पशुपालनै गर्नुहुन्छ, फर्म खोल्नुहुन्छ, यदि त्यसबाट फाइदा लिन चाहनुहुन्छ भने भैँसी 10 लिटरभन्दा माथिको होस् अनि गाई 15भन्दा माथिको होस्।
माथिको होस्।
एकदम एकदम।
भनेपछि हजुरले भनेअनुसारको गर्ने हो भने पशुपालनमा घाटा छैन, फाइदा छ भने।
छैन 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 छैन।
त्यसो भने मित्रहरूको लागि के भन्न चाहनुहुन्छ? तपाईँले कमसेकम सिक्दै जाँदाखेरि एउटाबाट हुन्छ कि दुईटाबाट पनि गर्दै जानुहोस्, सिक्नुहोस् र गर्दा जाँदा अझ राम्रो हुन्छ भन्ने खालको मैले पनि जस्तै उठ
सुरुमा धेरै नराख्ने, एउटा दुईटा, एउटा दुईटा, त्यसपछि क्रमशः आफूले सिक्दै गएपछि बढाउँदै जाने।
बढाउँदै जाने।
एकैचोटि धेरै संरचना बनाउ, ठुलै संरचना बनाउँछु, एकैचोटि धेरै पाल्छु भनेर हुन्न, सानोदेखि सुरु गर्नुपर्छ जे चिज पनि।
एकदमै राम्रो। ल हेर्नुहोस्, मैले घाँस देखाइदिएँ। अब यो घाँस टन्नै छ उहाँको, काटिरहनु भएको छ यो बेलामा ठ्याक्कै। अब मैले देखाइदिएँ, त्यो भएर चाहिँ ल अब भनिदिनुहोस् हजुरले। अब त्यसो भने एकदमै राम्रो व्यवस्थापन तरिकाले गर्नुभएको छ। नयाँ मित्रहरूको लागि के भन्नु छ? भैँसी पालनमा अब फाइदा छ, गर्नुहोस्, अब राम्रोसँग गर्नु भने फाइदा छ, के भन्नुहुन्छ?
राम्रोसँग गर्नुहोस्, फाइदा छ। आफूले ध्यान दिन पर्यो। डिँगा पालेपछि गोठा बाँधिदियो भनेर घुम्न डुल्न हिँडेर भएन, आफूले हेरचाह गर्नु पर्यो, सिजन अनुसारको घाँस छरिदिन पर्यो, तिनको चाहिँ रेखदेख गर्नु पर्यो, के कस्तो छ, बसाइ उठाइ यताउता सरसफाइ सबै कुरा ध्यान दिन पर्यो, घाटा हुन्न।
घाटा हुन्न, फाइदा छ।
एकदम एकदम।
ल हजुर, ल धन्यवाद।
हस्।